आरजुको हालतबाट अतालियो कार्की सरकार, के प्रधानमन्त्री कार्की पनि डराएकै हुन्? प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरे पनि देशले परराष्ट्र मन्त्री अझै पाउन सकेको छैन, किनकि जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारमा अहिलेसम्म कसैलाई पनि परराष्ट्र मन्त्रीको जिम्मेवारी दिएको छैन। जेनजी आन्दोलनकै क्रममा केपी ओली सरकारकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा बुढा नीलकण्ठ स्थित घरमै कुटिएकी थिइन्। जेनजी आन्दोलनदेखि नयाँ सरकार गठनसम्म विदेशी हस्तक्षेपको चर्चा छ। नेपालमा भएको राजनीतिक परिवर्तनलाई अन्तर्राष्ट्रिय समुदायले सूक्ष्म ढंगले निहालेकै छ। यस्तो बेला 1.5 महिनादेखि मुलुकमा परराष्ट्र मन्त्री नहुनु स्वाभाविक विषय पक्कै होइन। प्रधानमन्त्री सुशीला कार्कीले अन्य सामान्य मन्त्रालयमा मन्त्री तोक्ने तर परराष्ट्र जस्तो गम्भीर र संवेदनशील भूमिका हुने मन्त्रालयमा मन्त्री नतोक्ने गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमा असर पर्न सक्ने बताइन्छ। नेपालमा जुनसुकै आन्दोलनमा पनि विदेशी शक्तिको सहयोग रहने गरेको छ। यसपटक जेनजी आन्दोलनमा पनि अमेरिका र भारतको रणनीतिक समर्थन रहेको टिप्पणी भइरहेको छ। सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति पनि तोकिसकेको छ। निर्वाचन सफल पार्नका लागि पनि नेपालले अन्तर्राष्ट्रिय साथ सहयोग लिनुपर्ने हुन्छ। त्यसका लागि परराष्ट्र मन्त्री अपरिहार्य हुन्छ। केही समय अघि महानायक राजेश हमाल अन्तरिम सरकारको परराष्ट्र मन्त्री बन्ने चर्चा चलेको थियो, तर मन्त्री परिषद तेस्रो पटक विस्तार हुँदा पनि परराष्ट्र मन्त्री नतोकिँदा त्यो केवल अफवाह मात्रै थियो भन्ने पुष्टि हुन्छ। सुशीला कार्की नेतृत्वको सरकारमा पूर्व न्यायाधीशदेखि वकिलसम्म, वैज्ञानिकदेखि पत्रकारसम्म अटिसकेका छन्। तेस्रो पटक मन्त्री परिषद विस्तार हुँदा पूर्व प्रशासकदेखि सामाजिक अभियन्तासम्मले भूमिका पाएका छन्। पूर्व स्वास्थ्य सचिव सुधा गौतमले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउँदा 100 ग्रुपबाट समाजसेवा गर्दै आएका बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बनेका छन्। उनीहरूसँगै मन्त्री बन्ने चर्चामा रहे पनि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ विवादका कारण अन्तिम समयमा मन्त्री बन्न सकेनन्। तेस्रो पटक सरकार विस्तार हुँदा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले अहिले पनि आफैसँग 7वटा मन्त्रालयको नेतृत्व राखेकी छिन्, जसमध्ये परराष्ट्र, पर्यटन अनि श्रम तथा रोजगार जस्ता मन्त्रालय रहेका छन्। मन्त्री परिषदमा प्रधानमन्त्री सहित 10 जना पुगिसकेका छन्। संविधानले 25 जनासम्मको मन्त्री परिषद बनाउने सुविधा दिए पनि प्रधानमन्त्रीले 11 जनाको मन्त्रीमण्डल बनाउन चाहेको यसअघि नै बताइसकेकी छिन्। यस्तो अवस्थामा अब बाँकी एकजनाको रूपमा परराष्ट्र मन्त्री नै नियुक्त गर्नु राम्रो हुने देखिन्छ। केपी ओली नेतृत्वको सरकारका सबैजना भदौ 24मा सेनाको शरणमा पुगेर सुरक्षित भए पनि तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवाले आफ्नै घरमा कुटाई खाएको सन्दर्भ ताजै छ। कतिपयले आरजुमाथिको आक्रमणमा अन्तर्राष्ट्रिय राजनीति पनि कारक रहेको टिप्पणी गरेको पाइन्छ। जे भए पनि लामो समयसम्म देशले परराष्ट्र मन्त्री नपाउनु राम्रो होइन। आन्दोलनको बलमा बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले बेलैमा यो विषयमा विचार पुर्याउनु पर्छ अनि नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र एकतालाई अन्तर्राष्ट्रिय समुदायसम्म आत्मविश्वाससहित प्रस्तुत गर्न सक्ने क्षमतावान परराष्ट्र मन्त्री बनाउनु जरुरी छ।